प्रस्थान 36 अध्याय। यसैले बजलेल, ओहोलीआब र प्रत्येक निपुण मानिस जसलाई यो पवित्र वासस्थान बनाउने काम गर्न परमप्रभुले ज्ञान र दक्षता दिनुभएको छ, तिनीहरू सबैले परमप्रभुको आज्ञा गर्नुभए अनुसार काम गरून्। तब बजलेल, ओहोलीआब र परमप्रभुले दक्षता र काम गर्नलाई प्रेरणा दिनुभएका सबै मानिसहरूलाई मोशाले बोलाए। इजरायलीहरूले पवित्र वासस्थानको निर्माण कार्यको निम्ति जे जे ल्याएका थिए ती सबै भेटी तिनीहरूले मोशाको हातबाट लिए। मानिसहरूले बिहानै पछि स्वेच्छाले अरू पनि भेटी ल्याउँथे। पवित्र वासस्थानका काम गर्ने सबै निपुण मानिसहरू आफ्नो आफ्नो काम छोडेर मोशा कहाँ आए र तिनीहरूले मोशालाई भने, परमप्रभुले बनाउनलाई आज्ञा गर्नुभएका कामको निम्ति चाहिएको भन्दा पनि औधी ज्यादा सामानहरू मानिसहरूले ल्याउँदैछन्। तब मोशाले आज्ञा गरे र तिनीहरूले छाउनीभरि र यो घोषणा गर्न लागे, पवित्र वासस्थानका भेटीको निम्ति अब कुनै पुरुष वा स्त्रीले अरू केही थोक नबनाओ। यसरी मानिसहरूलाई अझै सामान ल्याउन मनाही गरियो, किनकि निर्माण कार्यको निम्ति तिनीहरू कहाँ चाहिएको भन्दा ज्यादा सामान थियो। काम गर्नेहरूमा जति जना निपुण थिए तिनीहरूले 10वटा पर्दा बनाएको पवित्र वासस्थान बनाए। ती पर्दा मसिनो गरी बाटेका सुती कपडाका र निलो बैजनी र रातो धागोका सिपालु शिल्पकारले बनाएका करूबहरू भएका थिए। हरेक पर्दाको लम्बाइ 28 हात र चौडाइ 4 हात थियो। सबै पर्दाको नाप एकै थियो। तिनीहरूले 5 पर्दा एक अर्कासित गाँसे, अर्का 5वटा पर्दा पनि एक अर्कासित गाँसे। पहिलो गाँसिएको भागको पल्लो पर्दाको छेउमा तिनीहरूले निलो सुर्काउनी बनाए। दोस्रो गाँसिएको भागको पल्लो पर्दाको छेउमा पनि त्यसै गरे। एउटा पर्दामा तिनीहरूले 50वटा सुर्काउनी बनाए र अर्को गाँसिएको भागको पल्लो पर्दामा पनि तिनीहरूले 50वटा सुर्काउनी बनाए। ती सुर्काउनीहरू एक दोस्रोको सामुन्ने थिए। तिनीहरूले सुनका 50वटा अङ्कुशे बनाए, पर्दाका दुई भाग एक अर्कासँग गाँसे। यसरी पवित्र वासस्थान एउटै भयो। पवित्र वासस्थान माथिका पालको निम्ति तिनीहरूले बाख्राको पुतलाका 11वटा पर्दाहरू बनाए। हरेक पर्दाको लम्बाइ 30 र चौडाइ 4 हातको थियो। ती 11वटा पर्दा एकै नापका थिए। तिनीहरूले 5वटा पर्दा एकसाथ र 6वटा पर्दा एकसाथ जोडे। पहिलो गाँसिएको भागको पल्लो पर्दाको छेउमा तिनीहरूले 50वटा सुर्काउनी बनाए। अर्को गाँसिएको भागको पल्लो पर्दाको छेउमा पनि तिनीहरूले 50वटा सुर्काउनी बनाए। फेरि तिनीहरूले त्यो पाल जोडेर एउटै पार्नका निम्ति काँसाका 5वटा अङ्कुशे बनाए। पालको निम्ति तिनीहरूले रातो रङले रङ्गाइएका भेडाका छालाहरूको एउटा छत बनाए र यसमाथि सिलका छालाहरूको अर्को एउटा छत बनाए। तिनले पवित्र वासस्थानको निम्ति बबुल काठका फ्याँकहरू ठाडो ठाडो बनाए। हरेक फ्याँकको लम्बाइ 10 हात र चौडाइ 1 हात आधाको थियो। हरेक फ्याँकमा दुई दुईवटा चोसा एक अर्काको सामुन्ने राखिएका थिए। यस्तै किसिमले तिनीहरूले पवित्र वासस्थानका सबै फ्याँकहरू बनाए। तिनीहरूले पवित्र वासस्थानको दक्षिण भागको निम्ति 20वटा फ्याँक र 20वटा फ्याँकका मुन्तिर चाँदीका 40वटा आधार बनाए। एक फ्याँकको मुन्तिर 2 आधार र हरेक चोसो मुनि एउटा आधार। अर्कोतिर अर्थात् पवित्र वासस्थानको उत्तरपट्टि तिनीहरूले 20वटा फ्याँक र तिनका निम्ति चाँदीका 40वटा आधार बनाए। हरेक फ्याँकको मुन्तिर 2वटा आधार। पवित्र वासस्थानको पश्चिमतिर टाढाका भागको निम्ति तिनीहरूले 6वटा फ्याँक बनाए। पवित्र वासस्थानका टाढाका कुनाहरूको निम्ति तिनले 2वटा फ्याँक बनाए। ती दुई कुनाका फ्याँकहरू तलदेखि माथिसम्म दोबर खोप्टिएका थिए। यसरी ती एउटै मुन्द्रामा जोडिएका थिए। यसै गरी तिनीहरूले ती दुई एकनास बनाए। जम्मा 8वटा फ्याँक थिए र तिनका निम्ति चाँदीका 16वटा आधार बनाइए। एक एक फ्याँकको मुन्तिर दुई दुईवटा आधार बनाए। तिनीहरूले बबुल काठका बारहरू बनाए। पवित्र वासस्थानको एकापट्टिका फ्याँकहरूका निम्ति 5वटा बार।
र अर्कोपट्टिका फ्याँकहरूका निम्ति 5वटा बार र पश्चिमतिर टाढाको भागका फ्याँकहरूका निम्ति 5वटा बार। यिनीहरूले फ्याँकहरूका बीचमा हुने बार चाहिँ एउटा छेउबाट अर्को छेउसम्म पुग्ने बनाए। तिनीहरूले ती फ्याँकहरू सुनले मोहरे र बारहरू पक्रनका निम्ति सुनका मुन्द्राहरू बनाए। ती बारहरू पनि तिनीहरूले सुनले मोहरे। तिनीहरूले निलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको एउटा छेक्ने पर्दा बनाए। त्यो निपुण शिल्पकारको काम भएका करूबहरू भएका थियो। तिनीहरूले त्यसको निम्ति बबुल काठका 4वटा खम्बाहरू बनाएर सुनले मोहरे। तिनका अङ्कुशेहरू सुनका थिए। तिनीहरूले तिनका निम्ति चाँदीका 4वटा आधारहरू बनाए। तिनीहरूले पालको ढोकाको निम्ति निलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुतीको कपडाको बुट्टा भर्नेको काम भएको एउटा पर्दा बनाए। तिनीहरूले त्यसको 5वटा खम्बा त्यसका अङ्कुशहरू समेत बनाए। तिनीहरूले खम्बाको टुप्पा र तिनका फित्ता सुनले मोहरे र तिनका 5वटा आधार काँसाका बनाए। प्रस्थान 37 अध्याय। बजलेलले बबुल काठको सन्दुक बनाए। त्यसको लम्बाइ 2 हात आधा, चौडाइ 1 हात आधा र उचाइ 1 हात आधाको थियो। तिनले त्यसको भित्र बाहिर निखुर सुनले मोहरे र त्यसको वरिपरि सुनको बिट बनाए। तिनले त्यसको निम्ति सुनका 4वटा मुन्द्रा ढाले र ती तिनका 4वटा खुट्टा लगाए, 2वटा मुन्द्रा एकापट्टि र अर्को मुन्द्रा अर्कोतिर। तब तिनले बबुल काठका डन्ठाहरू बनाएर ती सुनले मोहरे। तिनले ती डन्ठाहरू सन्दुकका दुवैपट्टि भएका मुन्द्राहरूमा त्यो बोक्नका निम्ति हाले। तिनले निखुर सुनको एउटा कृपा आसन बनाए। त्यसको लम्बाइ 1 हात आधा र चौडाइ 1 हात आधाको थियो। पिटेको सुनको दुवैवटा करूबहरू तिनले बनाए। ती तिनले कृपा आसनका दुवै किनारमा बनाए, एउटा करूब अर्को किनारमा र अर्को करूब अर्को किनारमा। ती दुवै करूबहरू र कृपा आसन एउटै टुक्रा सुनबाट त्यसका दुवै किनारमा बनाए। ती करूबहरूले आफ्ना आफ्ना पखेटा माथितिर फिजाएर पखेटाले कृपा आसनमाथि छाया पारेका थिए। तिनीहरूका मुख चाहिँ आम्ने सामने कृपा आसनतिर फर्केका थिए। तिनले बबुल काठको टेबल बनाए। त्यसको लम्बाइ 2 हात, चौडाइ 1 हात, उचाइ 1 हात आधाको थियो। तिनले त्यो निखुर सुनले मोहरे र तिनका चारैतिर सुनको पिट लगाए। तिनले तिनका चारैतिर 4 अङ्कुशे चौडा बनाएको एउटा घेरा बनाए र घेराका मुनतिर सुनको पिट बनाए। टेबलको निम्ति तिनले सुनका 4वटा मुन्द्रा ढालेर बनाए र ती मुन्द्राहरू त्यसका 4 खुट्टा भएका चारै कुनामा लगाए। ती मुन्द्राहरू टेबल बोक्ने डन्ठाहरूका निम्ति ठाउँ हुनलाई घेरेको छेउमा थिए। तिनले टेबल बोक्नलाई ती डन्ठाहरू बबुल काठका बनाएर तिनलाई सुनले मोहरे। तिनले टेबलका सामानहरू अर्थात् थालहरू, धूपदानहरू, कचौराहरू, अर्ध खन्याउनका निम्ति करूबहरू सबै निखुर सुनका बनाए। तिनले निखुर सुनको सामदान पिटेर बनाए। तिनका आधार, डन्ठा, फुल जस्ता कचौरा, कोपिला र फुलहरू सबै त्यही एउटा टुक्राबाट थिए। त्यसका 6वटा हाँगा बाहिरतिर निस्केका थिए। 3वटा हाँगा सामदानको एकातिर र 3वटा हाँगा अर्कोतिर। एउटा हाँगामा हाडे बदामका फुल जस्ता 3वटा कचौरा र साथै कोपिला र फुलहरू थिए। अर्को हाँगामा पनि 3वटा कचौराहरू थिए। सामदानबाट निस्केका ती 6वटा हाँगा एउटै किसिमका थिए। सामदानमा हाडे बादामका फुल जस्ता 4वटा कचौरा आफ्नो आफ्नै कोपिला र फुल समेत थिए। सामदानबाट निस्केका 6वटा हाँगा मध्ये पहिलो जोडी हाँगा मुनि एउटा कोपिला, दोस्रो जोडी हाँगा मुनि दोस्रो कोपिला, तेस्रो जोडी हाँगा मुनि तेस्रो कोपिला थिए। सामदान, त्यसका कोपिला र हाँगाहरू निखुर सुनको एउटै टुक्राबाट ढालेका थिए। तिनले त्यसका 7वटा दियाहरू, त्यसका सलेदोका चिम्टा र त्यसका मोसोदानी निखुर सुनका बनाए। तिनले सामदान र त्यसका सबै पात्रहरू एउटै तोडा निखुर सुनका बनाए।
तिनले बबुल काठको धूप वेदी बनाए। त्यसको लम्बाइ 1 हात, चौडाइ 1 हात थियो। त्यो वर्गाकार थियो र त्यसको उचाइ 2 हात थियो। त्यसका सिंगहरू त्यही एउटै टुक्रा काठकै थिए। तिनले त्यसका माथिल्लो र चारैतिरका पाटाहरू त्यसका सिंगहरू समेत निखुर सुनले मोहरे र त्यसको निम्ति वरिपरि सुनको एउटा बिट बनाए। त्यो बोक्ने डन्ठाहरूका निम्ति घर हुनलाई तिनले त्यसको बिटमुनि वेदीका दुवै फाटाका सुनका दुईवटा मुन्द्रा बनाएर त्यसका दुवैतिर लगाए। डन्ठाहरू बबुल काठका बनाएर ती तिनले सुनले मोहरे। तिनले अभिषेक गर्ने पवित्र तेल र अत्तर बनाउनेले जस्तै सुगन्धित शुद्ध धूप बनाए। प्रस्थान 38 अध्याय। तिनले बबुल काठको होम वेदी बनाए। त्यसको लम्बाइ 5 हात, चौडाइ 5 हात, वर्गाकार र त्यसको उचाइ 3 हातको थियो। त्यसका चारै कुनामा तिनले सिंगहरू बनाए। ती सिंग र वेदी त्यही एउटै टुक्राका थिए र तिनले त्यो काँसाले मोहरे। त्यसको वेदीका सबै पात्रहरू, भाँडाहरू, बेल्चाहरू, छर्कने बाटाहरू, मासी उठाउने काँटाहरू र आगो हाल्ने पात्रहरू काँसाका बनाए। वेदीको निम्ति त्यसको मुनतिर चारैतिर बिटमुनि त्यसको बीचसम्मै पुग्ने काँसाका जालीको एउटा झिज्जा तिनले बनाए। त्यस काँसाको झिज्जाका चार कुनाको निम्ति डन्ठाहरूको घर हुनलाई तिनले चारवटा मुन्द्रा ढाले। डन्ठाहरू बबुल काठका बनाएर तिनले ती काँसाले मोहरे। ती डन्ठाहरू वेदीका किनाराका मुन्द्राहरूमा त्यो बोक्नलाई हाले। तिनले ती फ्याँकहरूबाट त्यो खोक्रो बनाए। तिनले भेट हुने पालको ढोकामा सेवा गर्ने स्त्रीहरूका दर्पणबाट काँसाका धुने भाँडा र त्यसका खुट्टा बनाए। तब तिनले चोक बनाए। त्यसको दक्षिण भागको लम्बाइ 100 हातको थियो र त्यसको मसिनो गरी बाटेको सुती कपडाका पर्दाहरू थिए। तिनका खम्बाहरू 20वटा र तिनका आधारहरू पनि 20वटै काँसाका थिए। खम्बाका अङ्कुशेहरू र त्यसका फित्ताहरूका चाहिँ चाँदीका थिए। उत्तरका भागको निम्ति पनि 100 हात लम्बाइ पर्दाहरू स्थित र तिनका खम्बाहरू 20वटा र तिनका आधारहरू पनि 20वटै थिए, सबै काँसाका, तर खम्बाहरूका अङ्कुशे र फित्ताहरू चाहिँ चाँदीका थिए। पश्चिमतर्फको निम्ति 50 हातका पर्दाहरू थिए। तिनका खम्बाहरू 10वटा र आधारहरू 10वटै थिए, तर खम्बाहरूका अङ्कुशे र फित्ताहरू चाँदीका थिए। पूर्व र सूर्योदयतर्फको चौडाइ 50 हातको थियो। मूल ढोकाको एकातर्फको निम्ति 15 हातका पर्दाहरू थिए। तिनका खम्बाहरू 3वटा र तिनका आधारहरू 3वटै थिए। चोकका चारैपट्टि सबै पर्दाहरू मसिनो गरी बाटेका सुती कपडाका थिए। खम्बाका आधारहरू काँसाका थिए, तर खम्बाका अङ्कुशे र फित्ताहरू चाहिँ चाँदीका थिए। तिनका टुप्पाहरू चाँदीले मोहरिएका थिए। चोकका सबै खम्बाहरूका फित्ताहरू चाँदीका थिए। चोकको मूल ढोकाको पर्दा बुट्टा हाल्नेको काम भएको निलो बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको बनिएको थियो। त्यसको लम्बाइ 20 हात र उचाइ चोकका पर्दाको बराबर 5 हातको थियो। तिनका खम्बाहरू 4वटा र तिनका काँसाका आधारहरू 4वटै थिए। तिनका अङ्कुशे र फित्ताहरू चाँदीका थिए र तिनका टुप्पाहरू पनि चाँदीले मोहरिएका थिए। पवित्र वासस्थान र त्यसको वरिपरिको चोकमा सबै किल्लाहरू काँसाका थिए। पवित्र वासस्थान अर्थात् गवाहीको मण्डपको निम्ति चलाइएका सामानको जुन गन्ती मोशाको आज्ञा बमोजिम हारून पुजारीका छोरा इतामारद्वारा लेबीहरूले गरिएका थिए, त्यसको वर्णन यही हो। परमप्रभुले मोशालाई आज्ञा गर्नुभए बमोजिम यहूदाको कुलको हुरको नाति उरीका छोरा बजलेलले सबै थोक बनाए। तिनीसित दानको कुलका अहिसामाकका छोरा ओहोलीआब थिए, जो शिल्पकारको काम गर्न, आकारहरू बनाउन र निलो बैजनी, रातो धागो र मसिनो सुती कपडामा बुट्टा भर्न सिपालु थिए।
पवित्र स्थानका सबै कामका निम्ति डोलाउने बलिको जम्मै सुन पवित्र स्थानको सेकेलको हिसाब अनुसार 29 तोडा र 730 सेकेलको थियो। समुदायका गन्ती भएका मानिसहरूका चाँदी पवित्र वासस्थानको सेकेलको हिसाब अनुसार 100 तोडा र 1775 सेकेलको थियो। जतिजना 20 वर्ष र त्यसभन्दा माथि उमेरका मानिसहरूमा गनिएका थिए, ती 6,03,550 मानिसहरू हरेकबाट एक एक बेका अर्थात् पवित्र स्थानको सेकेलको हिसाबले आधा सेकेल थियो। 100 तोडा चाहिँ पवित्र स्थान र पर्दाका आधारहरू बोक्नका निम्ति थियो। सब आधारहरूकामा 100 तोडा थियो, एउटा आधारको निम्ति एक तोडा। ती 1775 सेकेलबाट तिनीहरूले टुप्पाहरूका निम्ति अङ्कुशे बनाए, तिनका टुप्पाहरू मोहरे र तिनका निम्ति फित्ताहरू बनाए। डोलाइने बलिको काँसो 70 तोला र 2400 सेकेलको थियो। तिनैबाट तिनीहरूले भेट हुने पालको ढोकाको निम्ति आधारहरू, काँसाका वेदी र त्यसका काँसाका झिझा र वेदीका सबै सामान र चारैतर्फको चोकका आधारहरू र चोकको मूल ढोकाका आधारहरू र पवित्र वासस्थानका सबै किल्लाहरू र चोकका चारैतर्फका सबै किल्लाहरू बनाए।